यस ललितपुर उद्योग वाणिज्य सङ्घको उद्योग तथा रोजगारदाता परिषदको संयोजन र ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सहयोगमा आयोजित छालाको पर्स झोला बनाउने तालिमको समुद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूमा म ललितपुर उद्योग वाणिज्य सङ्घको भूमिनन्द कर्माचार्यको हार्दिक न्यानो अभिवादन। ललितपुर उद्योग वाणिज्य सङ्घको घरेलु तथा रोजगारदाता परिषदले ललितपुर महानगरपालिकाको उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सहयोगमा घरेलु महिलाहरूले आफ्नो फुर्सदको समयमा प्रयोग गरी आय आर्जनतर्फ लगाउन हाल बजारमा अत्यधिक माग रहेको साथै कम लागत नै उत्पादन गर्न सकिने छालाको पर्स र झोला बनाउने तालिमको उद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्न अनुमति लिँदै ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। अब म यस सभाका सभाध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
क्वालिटीको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि वर्ल्ड रिनाउन्ड ब्रान्डहरू फेरि छालाकै हुन्छ। छालाबाट चाहिँ छालाको गुणस्तर र छालासँगै छालाजन्य सामानहरूको उत्पादनमा पनि मेरो विचारमा चाहिँ हाम्रो यो प्रशिक्षकज्यूहरूलाई चाहिँ धेरै थाहा होला, म त त्यसको चाहिँ विज्ञ त भएन, तैपनि अब चाहिँ डिजाइनिङ र चाहिँ म्यानुफ्याक्चरिङ प्याटर्नहरू एउटै हुनसक्छ, कपडा र भन्नासमा सिमिलर चाहिँ हुनसक्छ होला, तर चाहिँ छालाको अब मोटाइमा पनि भर पर्छ होला। तर म सुन्नमा आएको जस्तै इन्डिया र अझ चाहिँ पाकिस्तानहरूमा चाहिँ यो छालाको प्रडक्टहरू वर्ल्ड रिनाउन्ड नै छ। उहाँहरू पनि मुस्लिम कम्युनिटीबाट चाहिँ बिलोङ गर्नुहुन्छ र प्रायः जसो चाहिँ मुस्लिम कम्युनिटीहरू यो छालाजन्य प्रडक्टहरूमा चाहिँ धेरै नै अग्लो छ भन्ने मलाई थाहा छ। इभन छ अब चाहिँ मैले थाहा पाएको अनुसार चाहिँ काठमाडौँमा पनि रैथाने नेवारहरूले पनि छालाको प्रडक्टहरू गरेको चाहिँ देखिन चाहिँ देखिएको छौँ। तर चाहिँ तपाईँहरूलाई टेलरिङको आइडिया छ भनेदेखि साथ चाहिँ काम चाहिँ चाँडो सिक्ने मौका चाहिँ हुन्छ। तर धेरै कमले चाहिँ गर्ने, तर सम्भाव्यता र चाहिँ किनिसके पछाडि यसमा क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्ने प्रोडक्ट हो। जस्तै अब अहिले तपाईँले आफ्नो खल्तीमा हेऱ्यो भनेदेखि मोबाइल जस्तै छालाको एउटा प्रोडक्ट त हुन्छ हुन्छ, अथवा चाहिँ छालासँग रिलेटेड प्रोडक्ट तपाईँको बोकेर तपाईँको लाइफमा चाहिँ त्यो बोक्नै पर्ने आवश्यकता छ है। त्यसले गर्दाखेरि चाहिँ धेरै कमले चाहिँ तालिम लिने गरिन्छ र धेरै कम मान्छेहरूलाई चाहिँ यो छालाजन्य ट्रेनिङहरूमा चाहिँ सहभागिता पनि कम छ। तर आज धेरै हाम्रा चाहिँ महिला साथीहरू आउनुभएको छ, होइन। यसमा हुनसक्छ हाम्रो ट्रेनरहरूले उहाँहरू म्यानुफ्याक्चरिङ पनि गर्नुहुन्छ, ट्रेनिङ पनि दिनुहुन्छ र उहाँहरूले चाहिँ यतिसम्म भन्नुभएको छ कि तपाईँहरूले तालिम लिइसके पछाडि तपाईँहरूको स्किल अनुसार हामी तपाईँलाई काम पनि दिन्छौँ। त्यो काम दिने क्रममा उहाँहरूले कसरी दिनुहुन्छ, उहाँहरूको आफ्नो हिसाब पनि हुन्छ होला। त्यसमा चाहिँ तपाईँको कतिको हात सफा छ, फाइन प्रोडक्ट छ, तपाईँसँग चाहिँ मेसिनरी सामानहरू अथवा चाहिँ त्यसमा टेक्निकली तपाईँहरू चाहिँ त्यो वातावरणमा चाहिँ तपाईँ कति एडप्टेसन तपाईँले गर्न सक्नुहुन्छ अथवा हुनसक्छ तपाईँको घरमा मेसिन छ भनेदेखि सामान घरमा बनाएर तपाईँहरूले चाहिँ सामान प्रडक्ट गरेर उहाँहरूले चाहिँ बेच्ने पनि त्यो पनि हुनसक्छ, थाहा छैन है। त्यो चाहिँ उहाँहरूसँग तपाईँहरूले व्यक्तिगत रूपमा अब चाहिँ तपाईँहरूको यो तालिमको दौरानमा तपाईँहरूको अब चाहिँ यो नेटवर्किङ र चाहिँ सम्भावनाको कुराहरूलाई चाहिँ एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ त्यो सम्भावना चाहिँ छ। धेरै प्रडक्टहरू र चाहिँ धेरै डिजाइन र चाहिँ यसको चाहिँ छालाजन्य प्रडक्टहरूमा चाहिँ तपाईँको नेपाल पनि धेरै नै अब चाहिँ यो सम्भाव्य स्थान हो। ललितपुरमा पनि यो छ, नभएको होइन, होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू तालिम लिने बेला चाहिँ सिक्ने मात्र होइन, यो सिप सिकेर अब चाहिँ घरैमा बसेर गर्ने सम्भावना पनि हुनसक्छ। र चाहिँ अघि नै भने चाहिँ छालासँग रिलेटेड रेक्सिनहरूको प्रडक्टहरू पनि धेरै अब आजकल चाहिँ बाहिर झट्ट हेर्दाखेरि छाला देखिने, तर चाहिँ त्यो छालाजन्य सामान नभइकन रेक्सिन पनि हुनसक्छ। त्यो प्रडक्टहरूमा चाहिँ तपाईँहरू चाहिँ ट्रेनिङ लिँदै गर्दाखेरि चाहिँ सायद चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ इन्टरनेसनल मार्केटसँग एक्सेस छ। उहाँहरूको अब अनुभव, उहाँहरूले चाहिँ तपाईँहरूलाई तालिम दिँदै गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ राम्रोसँग सिक्नुहोस्। सिकेर चाहिँ पक्कै पनि तपाईँको आर्थिक उन्नतिसँग चाहिँ यसले चाहिँ जोड्छ नै, जोडेर चाहिँ समग्र रूपमा भोलिका दिनहरूमा हामीले तपाईँहरूलाई एन्टरप्रेनर, व्यापारी अथवा चाहिँ उत्पादकको रूपमा चाहिँ हामी हेर्न चाहन्छौँ, देख्न चाहन्छौँ। त्यस कारणले चाहिँ ललितपुर महानगरपालिकाबाट पनि उपमेयर सर आफै यहाँ चाहिँ आउनुभएको छ। तपाईँहरूले जुन तालिम लिँदै गर्दाखेरि चाहिँ धेरैको सोचाइमा चाहिँ छालाको ट्रेनिङ लिएर भोलि यिनीहरूले काम गर्ला र भन्ने मनस्थिति पनि हुनसक्छ है। त्यस कारणले गर्दाखेरि यो अघि नै भएको सम्भावना उहाँहरूसँग तपाईँ चाहिँ कसरी जोडिनुहुन्छ, कारखानामा जान सक्नुहुन्छ भनेदेखि यदि तपाईँले चाहिँ मेसिनहरू घरमै सायद हुनसक्छ, कलसँगै रिलेटेड होला, यो मेरो अन्दाजी मात्र है, थाहा छैन। त्यो प्रोसेसिङको लागि चाहिँ धेरै ठुलो मेसिनहरू किन नपर्ला, सायद एटलिस्ट सिलाउने एउटा मेसिन मात्र भएर पनि तपाईँले चाहिँ प्रडक्ट गर्न सक्नुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ भोलि ललितपुरमा पनि छालाजन्य सामानको उत्पादन गर्दाखेरि चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घ र महानगरपालिकाले दिएको तालिमबाट चाहिँ 10-15 जना मध्ये चाहिँ एकाध पाँचजनाले मात्रै राम्रो काम गर्यो भनेदेखि तपाईँहरू उदाहरण हुन सक्नुहुन्छ। उहाँहरूको सिप, उहाँहरूको नेटवर्कमा तपाईँहरू चाहिँ सकेसम्म फाइदा लिनुहोस्। तपाईँहरूलाई चाहिँ शुभकामना छ। हस्, धन्यवाद।
उद्योग वाणिज्य सङ्घका हाम्रा कार्य समिति सदस्य एवं उद्योग तथा रोजगार परिषदका संयोजक श्री सजना श्रेष्ठज्यूलाई कार्यक्रमको सम्बन्धी छोटो जानकारी गराइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
छालाको पर्स तथा झोला बनाउने कार्यक्रम भन्नासाथ नामले नै प्रष्ट भइसकेका छौँ हामी यसले के गर्न खोजेको भनेर। तैपनि भन्नुपर्दा चाहिँ यस कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो रोजगार सृजना र रोजगार प्रदान र स्वरोजगार नै रहेको छ है। यसको तिनवटा उद्देश्य रहेको छ यहाँनिर। धेरैजसो कार्यक्रममा हामी पहिला चाहिँ आत्मनिर्भर अथवा स्वरोजगारको लागि तालिम गरिरहेछौँ भने आजको यस कार्यक्रममा चाहिँ हामी रोजगारदाता पनि हुनुहुन्छ होइन, उहाँहरूलाई कारिगर अथवा कामदार पनि आवश्यकता छ भन्ने दोहोरो उद्देश्यको लागि हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आजको यस कार्यक्रममा आफ्नो एकदम अमूल्य सिप, एकदमै ज्ञान है, हुन त हतपत मान्छे, मैले यो छालाको ट्रेनरहरू धेरै नै खोजेँ, एकदमै धेरै खोजेँ। खोज्ने क्रममा होइन, कसैले आफ्नो सिप हस्तान्तरण गर्नै चाहनु भएन कि उहाँहरू चाहिँ डराउनु भयो, सायद मैले उहाँहरू सिक्यो भने भन्ने टाइपको एउटा फियर चाहिँ राख्नुभएको थियो। त्यसैमध्ये होइन, अब हाम्रो लाइडो लेदर्स जुन कम्पनी हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै राम्रो गुड स्टार्टअप गर्नुभएको छ। उहाँहरूको चाहिँ झम्सिखेलमा चाहिँ एकदम राम्रो सोरुमका साथ उहाँहरू नेपाली कामदारबाटै आफ्नो उत्पादन गराउने उद्देश्यका साथ चाहिँ तपाईँहरूमा चाहिँ आफ्नो एकदमै अमूल्य समय दिन खोजिराख्नु भएको छ। त्यसकारण आजको यस कार्यक्रम चाहिँ दुवै पक्षलाई एकदम बेनिफिसियल होस् र उहाँहरूले सिकाउन खोज्नु भएको र तपाईँहरूले आफ्नो सिप चाहिँ त्यहाँ प्रस्तुत गरेर आफू पनि एउटा आर्थिक आर्जन गर्नु भन्ने चाहिँ भन्न चाहन्छु भने, जुन स्टार्टअपको रूपमा उहाँहरू जस्तै अहिले युवाहरू सबैजना रोजगार भएन भन्ने क्रममा चाहिँ होइन, उहाँहरू युवाहरू दुवै एकदमै लागि पर्नु भएर होइन, एकदमै राम्रोसँग म्यानेजमेन्ट सिस्टम मिलाएर जानुभएको यस कम्पनीबाट चाहिँ तपाईँहरूले पनि केही सिकेर केही काम गर्नुहोस् भन्ने चाहिँ भन्न चाहन्छु। साथै यो विशेष सिप हस्तान्तरणको लागि आउनुभएकोमा हाम्रो प्रशिक्षक सरलाई चाहिँ एकदमै धन्यवाद पनि भन्न चाहन्छु भने हाम्रो जुन महानगरपालिकाको उपप्रमुख म्यामलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो व्यस्त समयलाई यसरी निकाल्नुभयो र तपाईँहरूको लागि एउटा ऊर्जाको लागि चाहिँ स्टार्टअप स्टार्ट गर्नलाई आउनुभयो। त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। एउटा सानो कुरा चाहिँ म यो उहाँ नै अगाडि हुनुभएको बेला चाहिँ भन्न चाहेँ होइन। यो कार्यक्रममा हामीले 20 जनाको टार्गेटमा हामीले चाहिँ प्रशिक्षार्थी खोजेको थियौँ। प्रशिक्षार्थी जोड्न चाहिँ हामीलाई अलिकति धेरै नै गाह्रो भयो। स्वरोजगार हामीले देशमा रोजगार छैन भनिरहेछौँ भने म पनि एउटा कम्पनी सानो काम सञ्चालक, उहाँहरू पनि भयो, त्यस्तै हाम्रो हस्तकला भयो, विभिन्न सेक्टरमा चाहिँ हरेक सेक्टरमा हाम्रो कामदारको अभाव चाहिँ यत्तिकै छ है। मेरो सेक्टरमा हेरेँ, मेरोमा छ, उहाँको छ, सबैमा छ, काम गर्नेहरू पनि छ।
तर यो हाम्रो बजारमा जुन मूल्य हामीले पाउँछौँ नि, सायद रोजगारदाताहरूले आफ्नो बियोन्ड the capacity उहाँहरूले दिन सक्नु भइरहेछैन। जुन विदेशीमा पाउने मूल्य हाम्रो रोजगारदाताले दिन सक्नु भएको छैन। जुन ग्याप हाम्रो कारणले चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी साथीहरू सबै विदेश गएर काम गर्न खोजिरहेछ। त्यसमा रेस्पेक्ट पाओस् नपाओस्, उहाँहरूले स्यालेरीको कम्पेयर गरेर चाहिँ उहाँहरू सबैजना विदेश जान खोज्नु भइरहेछ है। त्यही भएर चाहिँ हामीसँग यहाँ काम नभएको होइन, तर सायद त्यो जुन भ्यालुको डिफरेन्टले गर्दाखेरि चाहिँ सबैजना बाहिर गइराख्नु भएको छ। यो भ्यालुलाई डिफरेन्ट जुन सेक्टरले बनाइराख्नु भएको छ अथवा त्यसको लागि चाहिँ तपाईँहरूबाट कसरी हुनसक्छ, एकचोटि प्रयास गरिदिनुहोस्, ताकि हाम्रो कामदारहरूले यहीँ खुसीसँग आफ्नो फ्यामिलीसँग बसेर काम गर्ने इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउन सकौँ भन्ने चाहिँ एउटा उहाँलाई चाहिँ एउटा अनुरोध पनि गर्न चाहेँ। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
का प्रशिक्षक एवं लाडिरो ट्रेडर्स कम्पनीका मालिक श्री फारुक अहमदज्यू एवं कम्पनीका विलास अहमद शाहज्यू र सौगात रिजालज्यूलाई पनि एउटा खादा ओढाई स्वागत गरिदिनु हुन सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली एक्टिभका पार्टनर।
यहाँ कोही छाला फ्याक्ट्री थिएन, न कोही सामान छालाको बनाइरहेको थियो। उस टाइम मैंने छालाको सुरु गर्नुभयो यहाँ नेपालमा। नेपालमा यहाँ कारीगर भी थिएन, नेपाली कुरै छैन, मधेसीहरूको धेरै थियो यहाँ, तर तिनीहरूको गार्मेन्टको साथ उनीहरूको वाबस्तगी थियो। फेरि म आफै गयो इन्डिया, त्यहाँबाट मैले कारीगर ल्यायो, उनको सिकायो। सिकाएपछि बिस्तारै बिस्तारै मैले आफ्नो जो काम मेरो थियो त्यो बढायो। अनि बढाउनुपछि मैले स्टार्टिङ किया झोला से ही, झोला, वालेट, अनि मेन काम मेरो ज्याकेट भी छ। ज्याकेट मान्छे सिक्छ, तिनीहरूको धेरै फाइदा हुन्छ, किनभने ज्याकेटका मजदुरी कम छैन, धेरै छ, 1000-2000 रुपियाँ भी हुन्छ ज्याकेटको मजदुरी। अगर यहाँ सिक्छ, यो दिदीबहिनीहरू और भी कोही जो भी होला, तिनीहरूको हामीहरू काम सिकाउनुपछि आफै काम दिन्छ, त्यसमा भी फाइदा हुन्छ। यहाँ छालाको त कोही काम छैन, न छालाको कोही त्यति खास छैन, तर हामीहरूले यसको ब्रान्ड बनायो, एकदम क्वालिटीको हामीहरू बनाइरहेछ ज्याकेट। मतलब लेदर ज्याकेटमा हामीहरू जिपरदेखि लाइनिङदेखि सबै चिज एक ग्रेडमा बनायो। हामीहरूले ब्रान्ड बनायो, लाटिडो ब्रान्ड यहाँ नेपालमा सबभन्दा मसहुर छ। किनभने हाम्रो ज्याकेट जति भी यहाँ फिल्म स्टार, पहले पहले हामीहरूको यहाँ फिल्म स्टार मनिषा कोइराला, त्यसको भी मैंने ज्याकेट बनाएको छ डिजाइनिङ करके। यलगार पिक्चर थियो, उसमा मेरो ज्याकेट छ, मनिषा कोइराला ने लगायो उस टाइम। इसी तरह से धेरै फिल्म स्टार, क्रिकेटर जति भी हुन्छ, तिनीहरूको हाम्रो ज्याकेट राम्रो, किनभने हाम्रो प्याटर्न वालेटदेखि झोलादेखि एकदम राम्रो। हामीहरू कोसिस गरिरहेछ, जति भी यहाँ नेपाली हो या कोही भी, हामीहरू काम सिकाइदिन्छ, त्यसपछि काम भी दिन्छ, आफू भी गरिदिन्छ, उनीहरूको धेरै फाइदा हुन्छ। यो मेरो यो छ, जहिले भी हुन्छ, हामीहरू तयार छ। बस, नमस्ते।
अब म ललितपुर महानगरपालिकाका उपमेयर श्री मञ्जली शाक्य बज्राचार्यज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त मलाई के खुसी लागेको छ भने हामीले पहिल्यैदेखि उद्योग वाणिज्य सङ्घ र ललितपुर महानगरपालिकाको विभिन्न कार्यमा सहकार्य, संयुक्त रूपमा कार्यक्रमहरू गर्दै आइरहेको। यसपालि दुई तिनवटा कार्यक्रम हामीले एकदमै कन्टिन्यू नै गरिरहेछौँ। त्यसबाट चाहिँ साँच्चै नै सहकार्य चाहिँ आवश्यक छ भन्ने महसुस चाहिँ मलाई भएको छ। अब चाहिँ अध्यक्षज्यू र उद्योग वाणिज्य सङ्घले चाहिँ फुर्सद पाउनु होला जस्तो मलाई चाहिँ लागेको छैन, किनभने हामीले गरिरहेको कार्यक्रममा हामीलाई प्रशिक्षकहरू नै खोज्दाखेरि पनि हामीले खोज्ने प्रशिक्षकहरू र यहाँहरू उद्योग वाणिज्यसँग जोडिने भइसकेपछि यहाँहरूसँग स्किलफुल म्यान पावर यहाँहरूसँग जोडिराखेको हुन्छ। अनि अर्को सहभागीहरू पनि साँच्चै नै कसलाई चाहिन्छ भन्ने कुरा पनि उद्योग वाणिज्यसँग जोडिरहेपछि तपाईँलाई सहभागीलाई सहभागी गराउनलाई पनि अलिक सहज हुन्छ जस्तो नि महसुस भयो। र गत वर्ष मात्रै हामीले एउटा वर्कसप गरेर एउटा निष्कर्ष के निकालेका थियौँ भने हामीले तालिम चाहिँ दिन्छौँ, तर चाहिँ तालिमको लागि तालिम दिएर चाहिँ सबैले काम नगर्दो रहेछ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र हामीले के गरेका थियौँ भने त्यो बेला चाहिँ रोजगारीदाताहरू र रोजगारको खोजीमा भएकाहरूको संयुक्त रूपमा चाहिँ एउटा वर्कसप राखेको थियो। त्यसबाट चाहिँ हामीले के महसुस गऱ्यौँ भने रोजगारीदाताले पनि आफूले खोजेको जस्तो स्किल म्यान पावर नपाउने बजारमा, होइन, सबै रोजगारीको खोजीमा छ, तर चाहिँ म्यान पावर चाहिँ स्किलफुल नपाउने, आफूले खोजेको जस्तो म्यान पावर नपाउने, अनि त्यसपछि बेरोजगारहरूले पनि रोजगार खोज्दै जाँदाखेरि चाहिँ आफूले सोचेको जस्तो रोजगार नपाउने, त्यो दुईटाको चाहिँ सिङ्क नभएको कारणले पनि देशमा चाहिँ बेरोजगारी बढिरहेको रहेछ। त्यही भएर अब चाहिँ तालिमहरू सञ्चालन गर्दाखेरि हामीले तालिमको लागि तालिम होइन कि रोजगारदाताहरूलाई जस्तो खालको म्यान पावर आवश्यक छ त्यस्तै तालिम दिने भनेर एउटा निष्कर्ष चाहिँ हामीले लास्ट इयरमा निकालेका थियौँ। र यो तालिमले चाहिँ मलाई त्यही नै महसुस गरिरहेछ, किनभने यहाँले स्किल पनि दिने अनि जो इच्छुक हुनुहुन्छ, टाइम छ, उहाँहरूलाई रोजगार पनि दिने भनिसकेपछि यो दुईटा कुराको मर्ज भइसकेपछि चाहिँ हामीले गरिरहेको लगानी, हामीले सञ्चालन गरेको तालिम र रोजगारदाताहरूलाई पनि स्किलफुल म्यान पावर चाहिँ प्राप्त हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण यो तालिमबाट चाहिँ हामीले अब एउटा हामीले गत वर्ष निकालेको कन्क्लुजनको चाहिँ यो चाहिँ इम्प्लिमेन्टेसनको फेजमा चाहिँ हामी गइरहेछौँ जस्तो फिल भइरहेछ। त्यसकारण प्रशिक्षक र यसमा रोजगारदातालाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरै जसोले चाहिँ अब आफै सिकाउने, कति 3-4 महिना, 6 महिना आफैले नै, होइन, भोलिन्टियर गरेर सिकाउनु पर्ने हुन्छ। अहिले हामीले महानगरपालिकाले लगानी गरेर सिकाइदिने र एउटा बेससम्म, अब काम त पर्फेक्ट हुनलाई त मान्छेलाई जीवनभरि नै सिकाइ नै हुन्छ, यहाँहरूले पनि सिक्दै नै हुनुहुन्छ होला, किनभने टाइम अनुसार स्किल भनेको कन्टिन्यू सिकाइ भएन भने चाहिँ त्यो चाहिँ डेट चाहिँ सकिँदै जान्छ, सधैँ न्यू त हुनु परिहाल्यो। त्यसकारण बेसिक लेभलदेखि नै यहाँहरूले ग्राफ्टदेखि लिएर, कटिङदेखि लिएर, सिलाइदेखि लिएर, डिजाइन नैदेखि लिएर आइडियाहरू आफूसँग नै आउनुपर्छ। सबै कुरा प्रशिक्षकले सिकाएको भरमा मात्रै गरेर पनि हुँदैन। अहिले सिक्ने माध्यम पनि अझ धेरै छ। अझ दिदीबहिनीहरू भइसकेपछि त मलाई चाहिँ के लाग्यो भने धेरै जसो चाहिँ सिलाइ सिक्नु भएकाहरू नै हुनुहुन्छ, भनेपछि सिलाइमा उहाँहरूलाई अझ कम्फर्ट पनि हुन्छ। मेसिन कहिले पनि नचलाएको, कल कहिले पनि नचलाएकोलाई बेसिकदेखि सिकाउनु र हाम्रो दिदीबहिनीहरू धेरै जसोले कलमा, मेसिनमा अभ्यस्त भएकोहरूलाई सिकाउनलाई पनि सजिलो हुन्छ। त्यसकारण यो तालिमबाट चाहिँ कमसेकम हाम्रो टार्गेट भनेको तालिम दिइसकेपछि 100% रोजगारी भनेको नहुन सक्छ, 100% स्वरोजगारै पनि नगर्न पनि सक्छ, तालिम लिएर कतिपयले यत्तिकै बस्न पनि सक्छ, तर कमसेकम 30-40% जतिले चाहिँ काम पाउनुभयो र आफै काम सुरु गर्नुभयो भने हामीले गरेको लगानी र हामीले चलाइरहेको यो तालिम चाहिँ सफल हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण यो एउटा तालिम चाहिँ उदाहरणीय तालिम, यसले चाहिँ कमसेकम यहाँहरूले पाँचजना जतिलाई मात्रै, अब सबैलाई दिन नसके पनि पाँचजना जतिलाई मात्रै आफ्नोमा रोजगारी र चार पाँचजनालाई घरमै बसेर, जसको फुल टाइम दिन सक्नुहुन्न, घरमै बसेर काम गर्ने व्यवस्थापन गर्नुभयो र एक दुईजना चाहिँ सिलाइको काम गरिराख्नु भएकोले एक्स्ट्रा म यो पनि जोडेर गर्छु भनेर त्यसरी चाहिँ 20-25 जनामा 10-15 जनाले मात्रै यससँग जोडेर चाहिँ काम गर्नुभयो भने पनि हाम्रो यो उद्देश्य सफल भएको मानिन्छ। किनभने मान्छे भएर हामी जन्मिसकेपछि एउटा त चुप लाएर बस्नु हुँदैन भन्ने मान्यता म राख्छु, अर्को चाहिँ चुप लाएर बसेर खान पनि हुँदैन भन्छ। त्यसले एउटा चाहिँ आफ्नो ऊर्जाशील शक्तिको खेर गइरहेको हुन्छ। अर्को हामी जति चाहिँ सक्रिय हुँदाखेरि स्वस्थ हुन्छौँ, त्यो निष्क्रिय भएर मलाई घरमा पुगिहाल्छ, मसँग समय छैन, फुर्सद छैन भनेर मोबाइल चलाएर बस्नेले चाहिँ आफ्नो स्वास्थ्यदेखि लिएर मानसिक स्वास्थ्यमा पनि समस्या आउन सक्छ। अरूमा परनिर्भर पनि, छोराछोरी मेरो एकदम क्यापेबल भइसक्यो, मेरो चाहिँ आर्थिक हिसाबमा ठिकै छ मेरो घरमा भनेर पनि बसिराख्दाखेरि चाहिँ मान्छेलाई चाहिँ एक किसिमको मानसिक सन्तुष्ट चाहिँ नहुँदो रहेछ। त्यसकारण आज आउनुभएको सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ सिकेको कामलाई सकेसम्म उहाँहरूसँगै जोडेर गर्दाखेरि अझ राम्रो हुन्छ, बेटर हुन्छ। तपाईँहरूको सिप सिकेर घरमै बसेर 2-4 घन्टा मेरो भएको टाइममा म गर्छु भन्दाखेरि पनि उहाँहरूसँग अर्डर लिएर गर्दा अझ राम्रो हुन्छ। कतिपयको चाहिँ सिलाइमा हाम्रो महिला दिदीबहिनीहरूले धेरै जसोले चाहिँ कपडाको ब्याग बुन्न चाहिँ सिकिसक्नु भएको छ। समूह समूहमा थुप्रैले ब्याग चाहिँ बुन्नुहुन्छ, उहाँहरूले आफैले पनि ब्याग चाहिँ धेरै थरी थरीको ब्यागहरू कपडाको बनाउनुहुन्छ, वेस्ट कपडाको, त्यसै गरी जिन्सहरूको धेरैको ब्याग पनि उहाँहरूले डिजाइन डिजाइनमै गर्नुहुन्छ, होइन? त्यो अनुसार पनि यहाँहरूले अब यो सेक्टरलाई पनि पर्स बनाउने, ब्याग बनाउने, यो छालाको लागि पनि तपाईँले चाहिँ प्रमोसन गरेर आफ्नो भएको सिपलाई योसँग मर्ज गरेर जानुभयो भने पक्कै पनि तपाईँहरूको आत्मनिर्भर बन्ने एउटा चाहिँ सोच चाहिँ पुरा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसकारण यो तालिमले हामीले खोजेको दुई तिनवटा काम, दुई तिनवटा उद्देश्य चाहिँ पुरा गर्छ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। पक्कै पनि उद्योग वाणिज्य सङ्घको सहकार्यमा यहाँहरूको रोजगारदाताहरू जुन चाहिँ सदाशयता रह्यो, सिकाउँछौँ पनि, रोजगारी पनि दिन्छौँ भन्ने चाहिँ त्यति धेरै रहँदैन, सिकाइदिन्छ अनि त्यही प्रशिक्षकको रूपमा आउनुहुन्छ, त्यसपछि जाने मात्रै हुन्छ। सिकेकोहरू के कहाँ गरिरहेछ, के गरिरहेछ भनेर त्यति खोजी हुँदैन। अब यहाँहरूले त्यो रोजगार पनि दिन्छु भन्नुभएपछि अझ सिक्ने मान्छेलाई पनि हौसला चाहिँ थपिन्छ जस्तो लाग्छ मलाई। त्यसकारण यो प्रशिक्षणबाट आगामी वर्षमा पनि हामीले यसरी नै सिकिसकेकोहरूलाई बरु एडभान्स दिन पनि हामी तयार छौँ। हामीले अहिले मोडेल चाहिँ यो महिना दिनको, 45 दिनको गर्दाखेरि पुग्दैन, वर्षौँ दिन सिक्दाखेरि त पुग्दैन भनेर हामीले होटल म्यानेजमेन्टको 6 महिना ट्रेनिङ, 3 महिना ओजेटी गर्दाखेरि चाहिँ कम्प्लिट प्याकेज हुँदो रहेछ। आइटीको, कम्प्युटरको पनि त्यसै गरी 6 महिना तालिम, 3 महिना ओजेटी गरेर हामीले अहिले सञ्चालन गरिरहेका छौँ। ललितपुर महानगरपालिकाले कमसेकम एउटा घरमा एकजना मात्रै रोजगार या स्वरोजगार भयो भने पनि त्यो घरको आर्थिक अवस्था उठ्छ भन्ने हाम्रो विश्वास छ। त्यसकारण त्यो अलिकति लामो ड्युरेसनको तालिमले चाहिँ उहाँहरू त्यही सेक्टरमा भोलिको दिनसम्म आफ्नो करियर, आफ्नो भविष्य, आफ्नो आत्मनिर्भरता खोज्न चाहिँ सक्ने हुँदो रहेछ। किनभने सिप भइसकेपछि अरू कहाँ काम गरे पनि भयो, आफैले केही गरे पनि भयो, त्यो एक किसिमको आत्मविश्वास चाहिँ बढ्दो रहेछ भन्ने पनि हामीले सिकेका छौँ। त्यसकारण यो तालिममा पनि यहाँहरूले यो 45 दिन या चाहिँ 2 महिनाको तालिमले अझ पुगेन भने पनि जो जो काम गर्ने इच्छुक हुनुहुन्छ, भोलिको दिनमा स्वरोजगार या उहाँहरूसँग जोडेर काम गर्नुहुन्छ भने पनि एडभान्सको रूपमा हामी आगामी वर्षमा पनि फेरि पनि राखेर यहाँलाई पर्फेक्ट गराउनमा हामी लाग्नेछौँ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र अघि भर्खरै हाम्रो ले भन्नुभएको जस्तै साँच्ची नै रोजगार खोजी र रोजगारदाताको सिङ्क नभएर चाहिँ बेरोजगार भइरहेको क्या यहाँ। धेरै जसोलाई चाहिँ रोजगार चाहिँ स्किलफुल म्यान पावरको खोजीमै हुनुहुन्छ। अब यसरी बिस्तारै बिस्तारै हामीले प्रत्येक घरमा एक एकजनालाई चाहिँ रोजगारसँग जोड्दै जाने हो भने यो करेन्सीको दर भने चाहिँ के हुँदो रहेछ भने अमेरिकामा कमाउनेले डलरमै खर्च गर्नुपर्छ। यसो नेपालीमा कन्भर्ट गर्यो भने चाहिँ मेरो हातमा धेरै परेको जस्तो महसुस मात्रै हुने हो। त्यो चाहिँ एउटा इलुजन मात्रै हो, भ्रम हो भन्छु म चाहिँ, होइन? किनभने नेपाली हो, अनि उता कमाए पनि नेपालीमा कन्भर्ट गरेर बस्छौँ र मैले धेरै कमाएको जस्तो लाग्छ, तर खर्च केमा गर्छौँ? डलरमै गर्छौँ। नेपालमा बस्दाखेरि आफ्नै लजिङ फुडिङ घरमै बसेर परिवारसँग खर्च गर्दाखेरि हामीलाई डलरमा खर्च गर्नुपर्ने जरुरत यहाँ छैन। हामी एनसी नै खर्च गरे पनि पुग्छ। त्यसकारण गुजारा चलाउन चाहिँ एउटा पेसा भयो भने एउटा सिपलाई हामीले दिगो ढङ्गले गरेर गयौँ भने गुजारा चलाउन विदेशमा भन्दा नेपालमा आफ्नै परिवारमा आफ्नै घरमा बसेर सजिलो हुन्छ। त्यसकारण यसको लागि पनि हाम्रो अभियान नै चलिरहेको छ। तैपनि अन्तभन्दा चाहिँ ललितपुर महानगरपालिकामा विदेश जानेको सङ्ख्या चाहिँ अलिकति कम छ, किनभने स्वरोजगारमा, रोजगारमा, उद्यमशीलतामा, घरेलुमा, श्रममा र आर्थिक आत्मनिर्भरताको संस्कार चाहिँ ललितपुर महानगरपालिकामा छ। कता कता चाहिँ अलिकति घट्दै गएको हो कि भन्ने चिन्ता लागेर फेरि त्यो अभियान चाहिँ हामीले सुरु गरिरहेछौँ। यो तालिमले पनि त्यो अभियानलाई केही इँटा थप्न मद्दत गर्छ भन्ने पनि मलाई विश्वास पनि रहेको छ। उद्योग वाणिज्य सङ्घलाई पनि यो तालिमलाई यहाँले जसरी समन्वय गरेर यो चाहिँ व्यवस्थापनको जिम्मेवारी लिएर चाहिँ एकदम कार्यक्रम सफल बनाउनमा लाग्नुभयो, त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको संयोजकज्यूले पनि धेरै खोजी गरेर, होइन, सहभागीहरू, प्रशिक्षकहरू राम्रो एउटा चाहिँ लिङ्क सिङ्क गराउनु भयो, त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। र रोजगारदाता र प्रशिक्षकज्यूहरूलाई त म भित्र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ फेरि यो सबै टिम मिलेर पनि फेरि यहाँले सिक्नुभयो, अनि त्यो सर्टिफिकेट चाहिँ लगेर दराजमा थन्काउनु भयो भने चाहिँ फेरि यो सफल भएको मानिँदैन। त्यसकारण यो तालिम सफल भए पनि भोलिको दिनमा यहाँहरूले यो तालिममा सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्नुभयो, आर्थिक उपार्जन गर्नुभयो, यो सिपसँग निरन्तर जोड्नुभयो भने मात्रै सफल हुनेछ। त्यसकारण दुईटै कुरालाई, हाम्रो यो सबै टिमको योगदानलाई यहाँहरूले व्यवहारमा लागू गरेर आर्थिक उन्नतितिर देशलाई पनि लानु छ, आफू पनि समृद्ध हुनु छ, आत्मनिर्भर हुनु छ। अझ चाहिँ महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने अभियानमै ललितपुर महानगरपालिका लागिरहेको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना र पेसा र सिपसँग निरन्तरता जोडेर जानुहुन पनि अनुरोध पनि गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि ललितपुर उद्योग वाणिज्य सङ्घ जिल्लाको आर्थिक विकासको साथै व्यवसायीहरूको व्यवसाय प्रवर्धनको लागि क्रियाकलाप गर्न आगामी दिनहरूमा पनि ललितपुर महानगरपालिकासँग सहकार्य गर्नेछौँ भन्दै अब म ललितपुर महानगरपालिकाका उपमेयरज्यूमा श्री मञ्जली शाक्य बज्राचार्यज्यूलाई छालाको पर्स र झोला बनाउन आवश्यक सामग्रीहरू प्रशिक्षक श्री फारुक अहमदज्यूलाई हस्तान्तरण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आउँछ अब उनीहरूको यो मनपर्छ झोलाहरू या अरू अरू, तर कोसिस मेरो छ 100% के 110% म यिनीहरूको दिलो जान से सिकाउँछु।
ल है, तपाईँले चाहिँ 200% सिक्नुपर्छ नि।
काम दिन्छु म भी काम दिन्छु, उनको फाइदा हुन्छ, घरमा बसेर पैसा कमाउँछ।
धन्यवाद।
त्यो मेरो
उहाँले रोजगार समेत दिने हामीप्रति प्रतिज्ञा दिनुभएको छ। उहाँलाई पुनः एकपटक ताली बजाएर उहाँलाई चाहिँ हजुर सहयोग गरिदिउँ।
रूपमा 40 वर्ष अगाडिदेखि नेपालमा जुन यो छालाको पर्सहरू, ब्यागहरू सिकाउँदै आउनुभएको छ, एकदम खुसीको कुरा छ। तपाईँहरू हामी सबैलाई थाहा छ, रोजगारीको लागि आजभोलि नेपालीहरू विदेशी पलायन भएको अवस्था छ। सबैजना चाहिँ त्यत्रो गर्मी ठाउँमा गएको सबैलाई थाहा छँदैछ। र जुन यो पर्स, छालाको पर्स सबै मान्छेले बोक्नै पर्ने कुरा छ। अनि छालाको ब्यागहरू पनि तपाईँहरू सबैले हामी देखेको कुरा छ। र उहाँको यस्तो अनुभव भएको व्यक्तिले चाहिँ मैले सूचनामा पनि देखेको थिएँ, तपाईँहरूले पनि हेर्नुभयो होला, उहाँले सिकाउने मात्र नभई जुन रोजगारी पनि तपाईँले दिन्छु भन्ने कुरा छ, यो एकदम चाहिँ राम्रो पक्षको कुरा छ। भर्खरै पनि उहाँले चाहिँ कमिटमेन्ट के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकदम मेहनत गरेर तपाईँहरूलाई चाहिँ सिकाउँछु नि भनेको छ, रोजगार दिन्छु नि भनेको छ। त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद। अनि आजको यस कार्यक्रम एउटा उद्घाटन मात्र नभइकन हाम्रो महानगरपालिका उपप्रमुखज्यूले चाहिँ तपाईँहरूलाई हौसलाको रूपमा पनि उपस्थित भइकन तपाईँहरूले चाहिँ अहिले आफ्नो मन्तव्य राख्नुभएको छ। र यो कार्यक्रमभरि तपाईँहरूले मेहनतका साथ सिक्नुहोस् र रोजगारी पनि पाउनुहुनेछ भन्ने आशाका साथ तपाईँहरूलाई चाहिँ आजको अमूल्य समय दिएर यहाँ उपस्थित भएकोमा चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नमस्कार, धन्यवाद।
उद्योग उपाध्यक्ष श्री आफूलाल अवालेज्यूमा र यस कार्यक्रमको सभा विसर्जनको लागि सभाध्यक्षको अनुरोध दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गर्दछु।